पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ र जुन विभिन्न संस्थाहरूमा व्यथिति छ त्यो व्यथितिलाई समाप्त गर्छौँ र विभिन्न संस्थाहरूमा जुन बिचौलिया छ त्यसलाई पनि हामी कानुनको दायरामा। अझ सांसदको रूपमा केही काम गर्न बाँकी छ। सांसदको रूपमा काम पार्टी र देशको काम गर्न बाँकी छ। सांसदको रूपमा काम गरेपछि त्यसमा हामी पार्टी र सरकार हामी छलफलमा छौँ। हामी पार्टी र सरकार एक ठाउँमा उभिएका छौँ, यति मात्र तपाईँलाई भन्न चाहन्छु। हामी सबै पार्टीसँग कुराकानीमा छौँ। आखिर त्यो त अरू पार्टीलाई नै दिनुपर्छ। त्यस कारणले हामी हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। के भने तपाईँहरू भर्खर एक हप्ता जति भयो सरकार गठन भएको, एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिरहेको हुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरिरहेको छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिन रात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।